नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। तपाईँकै चासो र सरोकार जोडिएको विषयवस्तुमा छलफल गर्न आज पनि आइसकेका छौँ। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघको तदर्थ समिति हालै मात्रै गठन भएको छ र यसले 6 महिनाभित्र महाधिवेशन गर्ने एउटा जिम्मेवारी पाएको छ। नेपालको शैक्षिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको नेपाल विद्यार्थी संघको अबको कार्यदिशा के हुन्छ, कहिलेसम्म महाधिवेशन गर्न सफल हुन्छ र पार्टीको गतिविधि कस्तो छ र विद्यार्थी आन्दोलनलाई अझ कसरी अगाडि बढाउँछ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानीको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल विद्यार्थी संघ नेवी संघका महामन्त्री दीपक भट्टराई। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, धन्यवाद।
अब नयाँ तदर्थ समिति गठन भएको छ फेरि पनि अहिले, अब कहिले पनि निर्वाचन हुन नसक्ने हो नेवी संघमा चाहिँ खालि तदर्थ समितिको भरमा काम चल्ने हो।
होइन, योभन्दा अगाडि निर्वाचित केन्द्रीय समिति नै थियो, अहिले तदर्थ समिति छ। यो तदर्थ समिति पनि नेविसङ्घको महाधिवेशन गर्नका लागि ल्याइएको हो। पार्टीले निश्चित समय र विधान दिएर हामीलाई त्यो समय सीमाभित्र महाधिवेशन गरी नेतृत्वको हस्तान्तरण गर्ने जिम्मा दिएको छ। त्यो भित्र हामी महाधिवेशन गरी नेतृत्वको हस्तान्तरण गर्छौँ।
स्वबियुले के भन्छ भने 28 वर्ष उमेर हद हुनुपर्छ निर्वाचनको लागि, स्वबियु निर्वाचनमा भाग लिनको लागि। विद्यार्थीहरू भनेको युवा विद्यार्थीहरू हुन्छन्, अन्त यहाँहरू युवा नै हुनुहुन्छ, तर अलिकति अङ्कल सङ्घमा परिणत भयो नेवी संघ भन्ने चर्चा आलोचना व्यङ्ग्य पनि सुन्न सकिन्छ। किन विधान मिचेर चाहिँ गठन गरियो नेवी सङ्घमा तदर्थ समिति?
अब विधान
यसमा त उमेर हद थियो नि होइन, आफैले बनाएको नियम तोडे नि नेताहरूले।
होइन, महाधिवेशनपछि उमेरको हदबन्दी लाग्ने भन्ने कुरा हो। नेवी सङ्घमा अघि तपाईँले सुरुमा गर्नुभएको प्रश्न, हाम्रो महाधिवेशन समयमा हुँदैन। समयमा नभएपछि महाधिवेशनमा समय नहुने, व्यक्ति बुढो भइस् भन्ने प्रविधि छ। समयमा महाधिवेशन भइदिएको भए यो समस्या हुन्थेन। त्यसकारण योभन्दा अगाडिको केन्द्रीय समितिले पनि महाधिवेशन गरेर नेतृत्वको हस्तान्तरण गरिदिएको भए हामीलाई यो चाहिँ काम गर्ने
यहाँहरू पहिल्यै पदमा अहिले बसेको पदमा पहिल्यै भइसक्नुहुन्थ्यो त्यति बेला नियमित भएर।
महाधिवेशन गरिदिएको भए अर्कै परिस्थिति निर्माण हुन्थ्यो, नयाँ नेतृत्व आइसक्थ्यो। अब हामीलाई अहिले पार्टीले दिएको जिम्मेवारी के हो भने महाधिवेशन गर, नेतृत्वको हस्तान्तरण गर, विधान बनाएको छ पार्टीले, त्यसमा उमेरको हदबन्दी छ निश्चित रूपमा, त्यो उमेरको विधानको परिधिभित्र र दिएको समय सीमाभित्र महाधिवेशन गरी नेतृत्वको हस्तान्तरण गर्ने हो। तर एउटा कुरा तपाईँले उठाउनुभयो, यो राजनीतिमा उमेरको हदबन्दी त्यति जायज होइन, राजनीति जोस जाँगरले गर्ने हो होइन।
तर विद्यार्थी संगठनमा त तर विद्यार्थी सङ्घको नेतृत्वमा चाहिँ 48-50 वर्षको मान्छे भन्दा त्यति त अलिकति नसुहाएको जस्तो लाग्छ नि।
होइन, विद्यार्थी राजनीति, विद्यार्थी त जति वर्षको पनि हुन्छ होइन। विद्यार्थी भने आफ्नो एउटा जोस जाँगर, अध्ययन, मेहनत, परिश्रमले हुने हो विद्यार्थी नेता। अब अलि अस्वाभाविक देखिँदा त फरक बाटो हो, तर जो विभिन्न किसिमको दृष्टान्तहरू छन्, कुनै ठाउँमा कस्तो खालको नेतृत्व आउँछ, अरू कुनै ठाउँमा अरू फरक खालको नेतृत्व आउँछ। यो चाहिँ विद्यार्थी नेतृत्व भने एजेन्डाले बनाउँछ।
भनेपछि अहिले पछिल्लो समयमा विद्यार्थीहरू, कलेज पढ्ने विद्यार्थीहरूले राजनीति गर्न छाडेका हुन् कि नेवी सङ्घमा लाग्नेहरू चाहिँ विद्यार्थी लेभलका छैन, अलिकति वयस्कहरू छन्, के हो त?
अब पहिलाको जस्तो परिस्थिति छैन। हिजो हामी राजनीतिक परिवर्तनका निम्ति लड्यौँ, विचारसँग हाम्रो असहमति थियो, विचार परिवर्तन गऱ्यौँ। अब अहिलेको अवस्था भनेको हिजो व्यवस्था परिवर्तनका लागि लड्यौँ, अब आजको हाम्रो परिस्थिति भनेको अवस्था परिवर्तनको निम्ति लड्ने हो, सधैँ राजनीति भनेर होइन। अब हामी शैक्षिक मुद्दामा चाहिँ लाग्नुपर्छ, केन्द्रित हुनुपर्छ विद्यार्थी सङ्गठनहरू। अब विद्यार्थी सङ्गठन सधैँ आन्दोलन सधैँ आन्दोलन भनेर हाम्रो शिक्षा क्षेत्रमा पुर्याउने दृष्टिकोण विद्यार्थी सङ्गठनले पुर्याएका छैनन्, पुर्याउनु पर्छ। र हिजोको जस्तो परिस्थिति होइन, सधैँ राजनीति भनेर विद्यार्थी सङ्गठन झन्डै बोक्ने, टायरै बाल्ने
विगतमा विभिन्न ऐतिहासिक आन्दोलन गर्नुपर्ने थियो, विद्यार्थीहरूलाई गोलबन्द गर्नु थियो र विद्यार्थीहरूको चाहिँ सङ्गठन धेरै विद्यार्थीहरू भेला पार्नु पर्ने थियो।
हजुर हजुर
एक समय थियो विद्यार्थी राजनीतिमा अलिकति बढी थिए, विद्यार्थी राजनीतिमा आउनुपर्ने अवस्था थियो विभिन्न कालखण्डमा विगतमा।
हजुर हजुर हजुर
अहिले त्यो परिस्थिति छैन।
छैन। अब हामी शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ। वास्तवमा परिवर्तन
तर आफैले बनाएको विधान आफैले मिचेको भएन, किनकि 32 वर्ष हदमा छ नि त नेवी सङ्घमा त।
यसो 12औं महाधिवेशन भनेर हामीले तोकेका छौँ, महाधिवेशनबाट त्यही विधान आउँछ। यो हाम्रो कस्तो भने तदर्थ समिति हो, जुन केन्द्रीय समितिले महाधिवेशन गरेर हस्तान्तरण गर्नु पर्थ्यो त्यो नसकेका कारणले पार्टीले हामीले जिम्मेदारी दिया हो। एक हिसाबले भन्नुहुन्छ भने यो निर्वाचन आयोग जस्तो हाम्रो तदर्थ
यस पछाडिको आउने नेतृत्वमा निर्वाचित आउने पदाधिकारीहरू चाहिँ 32 वर्ष हदमा भनेपछि यो चाहिँ अन्तरिम जस्तो भयो।
32 वर्षको पार्टीले विधानको परिधि अन्तरिम जस्तो पार्टीको विधान र परिधिभित्र पार्टीले दिएको सीमाभित्र हामीले महाधिवेशन गर्छौँ।
अब यसमा यति धेरै जम्बो सदस्य बनाएको छ, जम्बो टोली बनाएको छ। यहाँले पनि अघि भन्नुभयो कि अलिकति वयस्क उमेरका किन विद्यार्थी 32 वर्ष हदम्यादभित्रका किन परेनन् भन्ने प्रसङ्गमा जस्तो यो पुरानो अवसर नपाएकोलाई समेट्नैको लागि जम्बो टोली बनाइएको हो। त्यसो भए अहिले
होइन, अवसर नपाएकोलाई समेट्ने भन्ने एउटा कुरा होला, तर यो महाधिवेशन गर्ने केन्द्रीय के अरे समिति भए हुनाले महाधिवेशन गर्नका लागि आवश्यक पर्ने खालको नेतृत्व अहिले दिएको हो। त्यो अरू कुरा भन्दा पनि
नत्र कसैले ब्याङ्किङ गरेर के भन्छ नि, मेरो पनि नेविसङ्घमा चाहिँ योगदान छ, मलाई पनि फ्याट्ट महामन्त्री सहमहामन्त्री बनाइदिए हुन्थ्यो भन्ने एउटा व्यङ्ग्य सुन्न पाइन्छ कि भनेको मतलब जम्बो टोलीलाई व्यङ्ग्य प्रहार गरेका होलान् त्यो भनेको।
होइन, नेविसङ्घको नेतृत्व त्यति सस्तो पनि छैन, धेरै मेहनत गरेर यसको नेतृत्व।
तर निकै धेरै छ, 9-9 जना महामन्त्री छन् होइन, 6 जना सहमहामन्त्री छन्, उपाध्यक्ष।
हजुर, अब अहिले महामन्त्रीको सङ्ख्या चाहिँ केही बढी नै भएको हो। उपाध्यक्ष सहमहामन्त्री हाम्रो विधानले पनि अलि अझ अहिले जुन हाम्रो सहमति भन्छ भएको छ त्योभन्दा पनि बढी परिकल्पना गरेको छ।
पार्टीभित्र धेरै गुण छ, सबैले मनाउनु पर्ने बाध्यता छ, त्यसको लागि जम्बो टोली बन्न पुग्यो।
पार्टीको गुट भन्दा पनि नेविसङ्घभित्र भएको विभिन्न चाहिँ ऊ छ इलिमेन्टहरू, त्यसलाई
अब कसलाई के नेतृत्व दिने त? महामन्त्री 9 जना छन्, तपाईँको जिम्मेवारी के हुने, अरूको के हुने होइन, जिम्मेवारी बाँडफाँड कसरी लिने?
वास्तवमा यो विद्यार्थी सङ्गठनको यति धेरै काम छ कि यति धेरै विद्यालयहरू छन्, यति धेरै क्याम्पसहरू छन्, युनिभर्सिटीहरू छन्, युवा विद्यार्थीका मुद्दा कति धेरै छन्। 1000 जना मान्छेलाई केन्द्रीय समितिमा ल्याउँदा पनि काम पुग्दैन। हामीले त वास्तवमा काम गर्न विद्यार्थी सङ्गठनले कहाँ केन्द्रित भएर काम गर्नुपर्ने हो त्यहाँ चाहिँ केन्द्रित भएर काम नगरेर बढी राजनीतिक मुद्दामा केन्द्रित भावनाले मात्रै हो। हेर्नुहोस् त कति छ विद्यार्थी सङ्गठनलाई काम गर्नुपर्ने ठाउँ हो। त्यसकारण हामीलाई त अझै काम पुग्दैन भनेका छौँ हामी। र अहिले चाहिँ सबै केन्द्रीय समिति परिपूर्ण पनि भएको छैन। पार्टीलाई हामीले चाँडैभन्दा चाँडै केन्द्रीय समिति बनाइदिनुहोस्, महाधिवेशनमा अगाडि बढौँ, बिचमा रहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि हाँकौँ। यो निर्वाचनमा नेवी सङ्घलाई पहिलो विद्यार्थी सङ्गठन र चाहिँ नेपाल मुलुककै सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन बनाएर महाधिवेशनमा जानुपर्छ भन्ने कुराको हामी तयारी गर्दैछौँ।
भनेपछि सबैजना सन्तुष्ट छन्, त्यसो भए यो जम्बो टोली बनाऊ, सबैलाई सन्तुष्ट बनाउनुको लागि जम्बो टोली बनाइयो।
सन्तुष्ट भन्दा पनि अब मान्छे सन्तुष्ट हुनेपछि त हाम्रो काम हेरेर हो होइन। हामीले समय पार्टीले भनेको सोचेको अनुसार हामीले काम गऱ्यौँ भने त्यो बेला सन्तुष्ट होलान्। अब हामी त भर्खर आएछौँ, साथीभाइको क्रिया प्रतिक्रिया त आउँदैछ होइन, तैपनि हामी लामो समयमा राजनीतिमा रहेको, नेतृत्वमा रहेको, खारिएर आएको, तपाईँले भने जस्तै अलि उमेर पाएको पनि भए हुनाले चाहिँ अब चाहिँ हामीलाई अझ बढी चुनौती छ। पार्टीले पनि विश्वास गरेको छ। त्यस
सबै निर्वाचन अथवा अरू अरू विषयमा चाहिँ अन्तर्घात रोक्नको लागि, सबैलाई मनाउनको लागि यो जम्बो टोली भयो, अन्तर्घात रोक्ने किसिमबाट
अब एक हिसाबले भन्दा पार्टीले अहिलेको नेवी सङ्घभित्र देखिएको सबै समस्याहरू, विवादहरूलाई सुल्झाउँदै जुन महाधिवेशन हो हामीले चाहेको, विद्यार्थीले चाहेको, त्यो महाधिवेशनमा पुगाउनका लागि हाम्रो नेतृत्व सफल हुन्छ भनेर एउटा विश्वासका साथ हामीले ल्याएको।
विवाद। महाधिवेशन हुनुको लागि सबै एक ढिक्का हुनु पर्यो। अहिले एक ढिक्का भए सबै नेवी सङ्घ सिंह सङ्गठन एक छ अब, तर शीर्ष तहमा त त्यस्तो देखिँदैन अहिले।
हामी एक ढिक्का छौँ, हामी एक ढिक्का छौँ। महाधिवेशन पनि पार्टीको होइन, पार्टीको नेतृत्वको कुरा गर्नु भएको छ भने पार्टीको नेताहरूको कुरामा हामी किन जाने होइन। नेवी सङ्घभित्र होइन, नेवी सङ्घभित्र नेवी सङ्घ फरक खालको विद्यार्थी सङ्गठन हो।
तर शीर्ष नेताले जे भने त्यो मान्नुपर्ने बाध्यता छ नि विद्यार्थीमा।
हामीले हजुर हजुर पार्टीले जिम्मेवारी दिएको कुरामा हामी जान्छौँ, त्यो जिम्मा निर्वाह गर्छौँ, तर काम गर्ने शैली त हाम्रो आफ्नै हुन्छ नि।
पार्टीको लागु हुँदैन, पार्टीको शीर्ष नेताको निर्देशन लागु हुँदैन।
विद्यार्थीको शैली फरक खालको हुन्छ, ठ्याक्कै पार्टीको जस्तो देखिँदैन,
मुद्दा एजेन्डाहरू चाहिँ पार्टीले तय गर्छ र पार्टीसँगै समन्वय हुने भयो, तर कुनै कुरामा चाहिँ ठ्याक्कै व्यक्ति विशेषको निर्देशन भन्ने त्यो हुँदैन।
त्यो खालको त हुँदैन। हामीले त सङ्गठनलाई अगाडि बढाउनका लागि देश काल समय परिस्थिति अनुसार हामीले हाम्रो मुद्दा पनि बोक्नु पर्यो, त्यही अनुसार विद्यार्थी सङ्घ हाम्रो सङ्गठनलाई रूपान्तरण गर्दै हाम्रो गोल एचिभ गर्ने ठाउँमा हामीले पुर्याउनु पर्यो, हाम्रो गन्तव्य कहाँ हो त्यहाँ पुर्याउनु पर्यो।
विगतमा विद्यार्थी आन्दोलन भनेको एउटा ठुला ठुला परिवर्तनमा एउटा ऐतिहासिक भूमिका खेलेको विद्यार्थी सङ्गठन हो। शैक्षिक परिवर्तन, ठुलो राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सङ्गठन।
हजुर
यहाँहरू ठुलो आन्दोलनमा योगदान पुर्याउनु भएको व्यक्ति।
हजुर
स्वबियू निर्वाचन हुनुपर्ने 2-2 वर्षमा हुनुपर्ने प्रावधान थियो पहिला।
हजुर हजुर
एक दशक भइसक्यो नियमित रूपमा स्वबियू निर्वाचन नभएको।
हजुर
यसपालि पनि फागुन 14 घोषणा भयो, तर नहुने जस्तो अवस्था छ। किन हो यो अन्यल?
हजुर होइन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ। अब व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने त म स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुँदै विद्यार्थी राजनीतिमा आएको हो र विद्यार्थी राजनीतिको मुटु भनेकै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हो। अहिले विद्यार्थी राजनीतिमा अलिकति गति नआउनु, विद्यार्थी राजनीति जुन बाटोमा हिँड्नु पर्थ्यो त्यो हिँड्न नसक्नु, विद्यार्थी राजनीतिले जेलाई अर्जुन दृष्टि बनाउनु पर्थ्यो त्यो बनाउन नसक्नु, धेरै कुराहरू छन् नि विद्यार्थी राजनीतिमा पनि। विद्यार्थीको आकर्षण पनि छैन।
विद्यार्थी सङ्गठन कमजोर हुँदैन, विद्यार्थी सङ्गठन कमजोर हुँदैन चलायमान गतिशील नहुँदा स्वतन्त्र विद्यार्थी
स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन नहुनु भनेको विद्यार्थी सङ्गठन कमजोर हुनु नै हो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ। हामी नेविसङ्घ पनि त्यो कुरामा जिम्मेवारपूर्वक लागेका छौँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन होस्, विद्यार्थी राजनीतिमा आकर्षणको पुनरावृत्ति होस् र स्वतन्त्र विद्यार्थी युनियन मार्फतै एउटा खारिएको नेतृत्व आओस्, त्यसले विद्यार्थीहरूको मुद्दा पनि बोकोस् र भोलि नेपालले असल नेता पनि पाओस् भन्ने कुरामा हामी जिम्मेवार छौँ र त्यही अनुसार हामी लागेका पनि।
विद्यार्थीका धेरै मुद्दा छन् अहिले। अब मेडिकल कलेजमा सबभन्दा बढी व्यथिति छ होइन, 38 लाख 40 लाख मापदण्ड कति तोकेको छ शुल्क, 60 लाख 70 लाखसम्म लिइरहेछन्।
हजुर हजुर
अब अरूमा त्यस्तै छ। फेरि शैक्षिक मुद्दा सबभन्दा बढी अलिकति जटिल र सबभन्दा बढी चरम व्यथिति अनियमितता सरकारले पनि नियमन गर्न सकेको छैन, माफिया उत्तिकै मौलाइरहेछ।
हजुर,
तर यो बेलामा विद्यार्थी सङ्गठन त अझ सशक्त र बलियो बनाउनु पर्ने आवश्यकता हो नि।
हाम्रो दृष्टिले त्यही पुग्नुपर्ने हो। वास्तवमा हामीले जहाँ हाम्रो ध्यान पुर्याउनु पर्ने हो त्यहाँ ध्यान पुर्याउन सकेका छैनौँ। शिक्षा नै परिवर्तनको वाहक हो। आज सबै मुलुकहरू समृद्ध, जति समृद्ध मुलुकहरू छन् त्यसको जग पनि शिक्षा हो। शिक्षामा हुने परिवर्तनले मुलुक परिवर्तन गर्ने कुरामा हो भन्ने कुरा हामी सबैले मनन गर्नु पर्यो। र हाम्रो शिक्षामा व्यथिति छ। शिक्षामा अहिले व्यापारीकरण छ होइन, शिक्षा विभेदीकरण छ, शिक्षा सर्वसुलभ छैन, शिक्षा सबैको पहुँचको विषयवस्तु छैन। आज जुन व्यक्तिसँग जस्तो किसिमको क्रय शक्ति छ त्यसले त्यो अनुसारको शिक्षा पाउनुपर्छ। यसको अन्त्य हुनुपर्छ। शिक्षा सर्वसुलभ हुनुपर्छ, सबैको पहुँचको विषयवस्तु हुनुपर्छ र सबैले शिक्षामा उत्तिकै समान अवसर पाउनुपर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। त्यो हुन सकेको छैन। र
तर यो विषयमा दबाब दिने सङ्गठनलाई निष्क्रिय बनाउन कसले खोजिरहेछ त?
होइन, यो शैक्षिक माफियाहरू केन्द्रित छन्। शिक्षामा शिक्षा लुटको विषयवस्तु, व्यापारको विषयवस्तु बनाइदिएछ। हाम्रो त धर्म संस्कृति परम्परा हेर्नुहुन्छ भने गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु त भगवानको स्वरूपमा हामीले पुज्ने गरेको हो नि त। आज छैन, गुरुहरू पनि व्यापारी भइसकेका छन्, गुरु व्यापारी भइसकेका छन्। अब विकसित मुलुकहरू र हाम्रो परिस्थिति हेर्नुहुन्छ भने युरोप अमेरिकातिर एउटा प्रोफेसरलाई त मन्त्री भयो भने पनि उसले आफूलाई अपमान गरेको सम्झिन्छ। एउटा प्रोफेसरलाई मन्त्री हुने अफर गर्नुभयो भने उसले आफूलाई अपमानित गर्यो भनिन्छ। तर नेपालको परिस्थिति हेर्नुहोस् होइन, गुरु नेपालको परिस्थिति हेर्नु, एउटा शिक्षक हेडमास्टर हुन चाहन्छ, हेडमास्टर जिसिया, जिसिया शिक्षा सचिव, शिक्षा सचिव शिक्षा मन्त्री, एउटा दौड जारी छ कि आफ्नो पेसामा म के पेसामा छु र मैले गर्नुपर्ने के हो भन्दा पनि एउटा महत्त्वाकांक्षामा नेपालका गुरुहरू लागेको देखिन्छ।
सर भन्ने पद छ नि त होइन, त्यही कारण
यो कारणले एक त हाम्रो दृष्टि पनि पुगेको छैन। अनि अर्को के हो भने शिक्षामा व्यापारीकरण भएको जुन छ त्यसले गर्दाखेरि हाम्रो परिस्थिति,
पछिल्लो सन्दर्भमा खै सरकार नालायक बनेको हो कि सरकारले गर्न नसकेको हो कि गर्न चाहेर चाहे गरिरहेछ, नियन्त्रण गरिरहेछ त यो अब व्यापारीकरणलाई, नाफाखोरलाई, अनियमिततालाई
अब सरकारको गतिविधि छर्लङ्गै छ, सरकारको दृष्टि ध्यान कहीँ पुग्न सकेको पनि छैन। सरकार के गर्दैछ भन्ने हामीले अनुभूति पनि पाउन सकेका छैनौँ। अब यति संवेदनशील विषयहरूमा सरकारको ध्यान नपुग्दाखेरि अप्ठ्यारो त हामीलाई पनि लाग्छ।
विषय
हामी विद्यार्थी सङ्गठनले पनि गर्नुपर्ने हो। हाम्रो पनि ठ्याक्कै एक्ज्याक्ट जे कुरालाई अर्जुन दृष्टि बनाएर हामी अगाडि बढ्नुपर्ने हो त्यो कुरामा बढ्न सकेका छैनौँ। यही कारणले गर्दाखेरि हाम्रो व्यथिति विद्यमान छ। योबाट निकास निकालेर हामी अगाडि बढ्नुपर्छ र शिक्षा नै, मैले अघि पनि भने, शिक्षा नै परिवर्तनको बाको हो।
समयमा परीक्षा नहुने, समयमा नतिजा नआउने लगायतका समस्याहरू यथावतै छन्।
धेरै समस्या छन्, अनेक गिन्ती समस्याहरू छन्। अब ती समस्याहरू बिस्तारै समाधान गरेर शिक्षालाई, नेपालको शिक्षालाई संसारको सर्वोत्कृष्ट शिक्षामा रूपान्तरण गर्दै यही मार्फत हाम्रै शिक्षा मार्फत हामीले समृद्ध नेपाल बनाउने हो।
विगतमा ठुल्ठुला राजनीतिक परिवर्तनमा योगदान दिनुपर्ने थियो विद्यार्थी सङ्गठनको भने अब शैक्षिक मुद्दालाई मात्रै केन्द्रित अवस्था छ।
मुद्दामा केन्द्रित भएर लाग्नुपर्छ। हजुर,
पहिलो एजेन्डा कति छन्, एजेन्डा के के छन् अब तत्कालीन एजेन्डाहरू नेवी सङ्घले उठाउनु पर्ने एजेन्डा?
अब अहिले त तपाईँको शिक्षामा देखेको व्यापारीकरण, विभेदीकरणको अन्त्य, बेरोजगारी समस्याको हल र अहिले युवा विदेशी नै प्रविधि छ, युवाहरू विदेश जाँदैछन्, हाम्रो दक्ष जनशक्ति पनि गएको छ, हाम्रो ब्रेन पनि त्यतै गएको छ, हाम्रो मसल पनि गएको छ। त्यसकारण युवा जनशक्तिलाई नेपालमै राखेर नेपालको उन्नतिमा, प्रगतिमा हामीले जुन सोचेका छौँ समृद्ध नेपाल, त्यसमा चाहिँ युवा विद्यार्थीलाई यहीँ राखेर चाहिँ त्यो परिकल्पना गर्ने हो। र विद्यार्थी शक्तिहरू, युवा शक्तिहरू केवल भविष्यको कर्णधार मात्रै होइनन्, वर्तमानका साझेदार पनि हुन्। र सरकारले नीति निर्माण गर्ने ठाउँमा विद्यार्थी शक्तिलाई, युवा शक्तिलाई राख्नै पर्छ। हाम्रो चाहिँ कस्तो छ भने नीति निर्माण गर्ने ठाउँमा विद्यार्थी युवा शक्तिहरू चाहिँ पुग्न सकेका छैनौँ। त्यसकारण अब यी एजेन्डा छन्। अरू थप शिक्षामा देखिएको विभेदीकरणको अन्त, माफियाकरणको अझ फ्री हेर्नुहोस्, छोराछोरी पढाउन नसक्ने छ, चाहे मोन्टेसरी हेर्नुहोस् चाहे उच्च शिक्षा हेर्नुहोस्, यी धेरै यति धेरै विषयवस्तु शुल्कमा छ, पढाउनै नसक्ने अवस्था।
सबभन्दा ठुलो समस्या शुल्कमा छ। बच्चा बच्चीलाई स्कुल पढाउन सक्ने अवस्था छैन सामान्य वर्गका मान्छेहरू।
तपाईँले जागिर खाएर मेहनत गरेर 12 घन्टा 14 घन्टा मेहनत गरेर आफ्नो बच्चा बच्चीलाई राम्रोसँग शिक्षा दिन सक्नुहुन्न, चाहेको शिक्षा दिन।
नर्मल मान्छेको अब 20-25 हजारको जागिर हुन्छ नर्मल सामान्यतया एकजना मान्छेहरूको, उसको बच्चालाई नै 18-20 हजार लाग्छ नर्सरी एलकेजी 1-2 कक्षामा पढाउनको लागि पनि।
हजुर हजुर हजुर, हो हो, यो तपाईँ हामी सबैले महसुस गरेका छौँ, बेहोरेका छौँ पनि।
के खाने के पढाउने होइन।
यसको अन्त्य हुनु पर्यो। शिक्षा त सबै व्यापार मौलायो।
शिक्षाको व्यापार पछिल्लो समयमा शिक्षामा व्यापार मौलायो। अब सरकारले त अवधारणा निजी विद्यालय नराख्ने भन्ने कुरा अवधारणा त आइरहेछ, तर विद्यालयहरूले चाहिँ निजी विद्यालय अर्गनाइजेसनले विरोध गरिरहेछन् होइन। यसलाई अब यो मुद्दालाई चाहिँ तपाईँहरूले चाहिँ समाधान गर्नको लागि चाहिँ नेवी सङ्घले सक्छ साँच्चै? अब
एउटा कुरा कस्तो छ भने जुन हाम्रो सरकारी शिक्षा छ, सामुदायिक शिक्षा छ, त्यो चाहिँ कस्तो हुनु पर्यो, क्वालिटी हुनु पर्यो।
सर्वसुलभ मूल्यमा पढ्न पाउने वातावरण आम जनताले,
त्यसमा क्वालिटी नभएका कारणले यो चाहिँ अरू प्राइभेट स्कुलहरू कलेजहरू खुलिरहेका हुन्।
विद्यार्थीभन्दा शिक्षक धेरै छन् सरकारी विद्यालयहरूमा,
सरकारी विद्या त्योभन्दा पनि जुन चाहिँ शिक्षा दिनुपर्ने हो, जुन स्तरको शिक्षा दिनुपर्ने हो, सरकारी र सामुदायिक स्कुलले पनि कलेजले पनि दिन नसकेका कारणले प्राइभेट कलेजहरू खुल्या पनि छन्, मौला पनि छन्।
त्यो विषयमा
आखिर टिचर उही हुन्।
मौला पनि र ठग्न पाएका पनि छन्।
सरकारी कलेजमा पढाउने पनि, सरकारी स्कुलमा पढाउने पनि, प्राइभेट स्कुलमा पढाउने, प्राइभेट एउटै स्कुलमा पढाउने शिक्षकको पनि दुई रूप देख्न सकिन्छ,
सरकारी स्कुलमा पढाउने अझै प्रतिस्पर्धाको माझमा शिक्षा सेवा आयोगबाट नाम निकालेर गएका हुन्छन्।
देख्न सकिन्छ। हजुर, त्यो देख्न सकिन्छ। अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने जस्तो व्यक्ति जति उमेर खाए त्यो बुढो हुन्छ, सङ्घ संस्थाहरू जति उमेर खाए त्यति यङ हुन्छ। अक्सफोर्ड युनिभर्सिटी 1000 वर्ष आज संसारभरिको विद्यार्थीहरूको ड्रिम हो अक्सफोर्ड युनिभर्सिटी। तर हाम्रो शैक्षिक संस्थाहरू हेर्नुहोस्, उमेर खाएर बुढो भएको छ। त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्, सबैभन्दा पुरानो कलेज त्रिचन्द्र कलेज हेर्नुहोस्। हाम्रो के भयो भने हाम्रा सङ्घ संस्थाहरू पनि बुढा भए। हामीले यङ बनाउनु पर्यो, मान्छे पो बुढो हुने हो, सङ्घ संस्था बुढो हुन्छ हुँदैन नि। यो सङ्घ संस्थालाई यङ बनाउनु पर्यो। सरकारी शिक्षा नै सबैभन्दा स्तरीय शिक्षा हो भन्ने हो भने प्राइभेट शिक्षा त आफै बन्द होला नि त, आफै बन्द होला नि। आज सरकारी शिक्षामा केही अहिले हेर्नुहोस्, केही सब्जेक्टहरू जस्तो त्रिचन्द्रको बिएससी भयो, शङ्करदेवको बिबिए भयो, अरू पनि कलेजकोहरूको जुन चाहिँ हामीले नयाँ सब्जेक्टहरू सरकारी कलेज त्यो त सबैभन्दा पहिलो रोजाइ त त्यही बनिरहेछ नि। त्यही कारण सरकारी शिक्षा र सामुदायिक शिक्षालाई यङ बनाउनु पर्यो। यो सबैको चाहिँ यहाँ एउटा विश्वासको वातावरण हुनु पर्यो कि यहाँ पढ्दा पनि मेरा छोराछोरी राम्रा हुन्छन्, आफ्नो शिक्षा आर्जन गर्न सक्छन्, भोलि आफ्नो चाहिँ जुन सपना छ त्यो पुरा गर्न सक्छन् र राज्यका लागि योगदान पनि दिन सक्छन् भन्ने कुरा जुन अभिभावकहरूले विश्वास गर्न सक्यो, त्यो विश्वासको वातावरण तयार गरौँ।
साझ दायित्व छ।
सबै हामी सबै मिलेर, सरकार पनि मिलौँ, विद्यार्थी सङ्गठन मिलौँ, तपाईँ हामी मिलेर त्यो अवस्था सिर्जना गरौँ। त्यसले पनि विद्यार्थी शिक्षामा भएको व्यापारीकरण रोक्छ। र अर्को कुरालाई हेर्नुहोस्, तपाईँलाई भन्न चाहन्छु, राज्यले त्यति धेरै शिक्षामा लगानी गर्छ, प्राइभेट कलेजको अनुसारको, हाम्रो सरकारी स्कुल अनुसारको, कलेज अनुसारको ल्याब, पुस्तकालय, कर्मचारी, प्रोफेसरहरू पनि छैन कि। त्यो कुनै हिसाबले प्रतिस्पर्धा हुनुपर्ने देखिँदैन।
देखिँदैन,
तथापि हामीले प्राइभेट चाहिँ शिक्षासँग हामीले प्रतिस्पर्धा गर्न सकेका छैनौँ। काहीँ न काहीँ त कम सीमित छ।
सीमित स्रोत साधन छ, पूर्वाधार छैन, त्यही माथि पनि बढी शुल्क असुलिरहेका हुन्छन्।
र त्यहाँका टिचरहरूलाई पनि हेर्नुहोस्, जति चाहिँ पारिश्रमिक दिनुपर्ने हो पाइरहेको छैनन्। तैपनि किन यस्तो भइरहेछ भने यही हो, हामीले अन्त्य गर्नुपर्ने, विद्यार्थी सङ्गठनले चासो राख्नुपर्ने अन्त्य
सरकारी विद्यालयमा सेवा सुविधा बढी हुन्छ, विद्यार्थी शिक्षकहरू बढी हुन्छन्, तर गुणस्तरीय शिक्षा छैन। निजी विद्यालयमा सीमित स्रोत साधन, सीमित पूर्वाधार र शिक्षकका तलब सेवा सुविधा पनि अत्यन्तै सीमित हुन्छन्, तर पनि त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्न अझै सरकारी विद्यालयले सकेको छैन।
छैन, त्यसका सकिरहेको छैन। त्यही हो।
शुल्कको समस्यामा अब नेवी सङ्घ लाग्छ कि लाग्दैन? सबभन्दा पहिलो मुख्य समस्या भनेको नेपालीहरू गरिबीहरूमा अलिकति भनेको सामान्य वर्गका हुन्छन् होइन, निम्न मध्यमवर्गीय परिवारहरू हुन्छ धेरै जसो। अब आर्थिक भारले थेग्नै नसक्ने किसिमको विद्यालयहरू छन्, निजी विद्यालयहरू। यसको शुल्क घटाउने विषयमा चाहिँ के छ?
हाम्रो पहिलो हजुर
आन्दोलनका कार्यक्रमहरू, दबावका कार्यक्रम, सरकारलाई दिने मूल्य समायोजन गर्ने कुराहरू के हुन्छन्?
हाम्रो पहिलो कर्तव्य त्यही हो। विद्यार्थी सङ्गठनले ध्यान पुर्याउनु पर्ने नै त्यही हो। हामी त्यही विषयमा लाग्छौँ। हामी भर्खर केन्द्रीय समितिमा आएछौँ, महाधिवेशन गर्नुपर्ने जिम्मेवारी पनि छ, तथापि हाम्रो ध्यान केन्द्रितै त्यही शिक्षामा हुन्छ जुन कुराले आज नेपाली जनतालाई भतभती पोलेको छ, भतभती पोलेको छ। आज कसै हजुर यो मूल्य वृद्धि हेर्नु त सबै ठाउँमा आज खानेकुरामा त्यत्तिकै मूल्य वृद्धि छ, शिक्षामा त्यत्तिकै मूल्य वृद्धि छ, स्वास्थ्यमा त्यत्तिकै छ।
जेमा पनि मूल्य वृद्धि, स्वास्थ्य,
आज चाहिँ सामान्य नेपाली त बाँच्न सक्ने अवस्था नै छैन। अब यो पुरै पाठ्यपुस्तकको सन्दर्भमा भने यो वर्षबाट
कतिपय पाठ्यपुस्तक त कोर्स सकिन लाग्यो, पाठ्यपुस्तक नआए अवस्था देखिन्छ।
त्यो पनि समस्या छ। र अर्को कुरा अहिले पुस्तकमा ट्याक्स वृद्धि गरिरहेको छ, 10% थप गरिरहेको छ। यो स्वाभाविक लाग्छ। यो सरकारको गतिविधि हेर्नुहोस् त, शिक्षामा चाहिँ त्यो पाठ्यपुस्तकमा हामी यसको विरुद्धमा छौँ।
10% ट्याक्स वृद्धि भयो, आन्दोलन भइरहेछ,
पाठ्यपुस्तकमा थप कर लगाइनुहुन्न, करै लगाइदिनुहुन्न। अब सरकारले पनि बिस्तारै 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 घेराबन्दी गरेर यो चुस्ने काम बन्द गर्नु पर्यो। सरकारले पनि चुस्ने, प्राइभेट स्कुलहरूले पनि चुस्ने, सारा कुरा। अब यो त व्यथिति भयो, यसले त कहाँ हामी पुग्छौँ, हामी कहाँ पुग्छौँ, पुग्छौँ।
पढ्नै नसक्ने अवस्था बनाउन थालिसक्यो।
आज भ्रष्टाचारको वृद्धि हुनु, भ्रष्टाचार हुनु प्रमुख कारण पनि यसैलाई मानिन्छ। छोराछोरी पढाउनै सकिएन भन्ने अवस्थामा पुगेका मान्छेहरू छन् धेरै। यो
कर वृद्धि गर्ने तर करप्सन गर्ने, विकास निर्माणमा खर्च भएन।
करप्सन नगरिकन एउटा परिवार चल्दैन भन्ने मानसिकता धेरै मान्छे
अब विद्यार्थीलाई गोलबन्द बनाउने, सशक्त बनाउने आधार भनेको स्वबियू निर्वाचन। स्वबियू निर्वाचन कसले रोकिरहेछ यहाँ?
सोभिन।
अब कहिले हुन्छ स्वबियू निर्वाचन ठ्याक्कै?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको नेवी सङ्घले गर्ने हामीले तयारी पुरा गरिसकेका छौँ।
यहाँहरू तयार हुनुहुन्छ?
हामी तयार छौँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ, तर सोभिको निर्वाचन हुन विद्यार्थी सङ्गठन मात्रै तयार भएर त भएन।
त्रिभुवन विश्वविद्यालय तयार छैन,
निर्वाचन गराउने त्रिवी प्रशासन पनि तयार हुनु पर्यो। त्रिवी प्रशासनले आफ्नो तयारी पुरा गरेको छैन। जस्तो तपाईँलाई स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि सबैभन्दा महत्त्वपूर्ण यो भूमिका रेक्टरको हुन्छ।
किन लापरवाही भइरहेछ?
आज रेक्टरको नियुक्ति भएको छैन। एक हिसाबले भन्नुहोस् निर्वाचन आयोग हो रेक्टर भने। अब त्रिवीले आफ्नो रेक्टर नियुक्ति गरेर चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको वातावरण नबनाउने, दोष विद्यार्थी सङ्गठनलाई दिने, यो एउटा प्रवृत्ति छ। अर्को कुरा, त्रिभुवन विश्वविद्यालय आजसम्म विद्यार्थी सङ्गठनलाई बोलाएर छलफल गरेकै छैन। स्वतन्त्र विद्यार्थी युनियनको वातावरण बनाउन विद्यार्थी सङ्गठनलाई बोलाउनु पर्यो। तिथि मितिका कुरामा पनि फागुन 14 एकचोटि पनि त्रिवी प्रशासनले बोलाएको पनि छैन, छलफल पनि गरेको छैन।
फागुन 14 भनेको छ, फागुन 14 आउनु लागिसक्यो, कुनै केही तयार
र अहिले त मलाई लागेको, मैले तपाईँलाई चाहिँ भन्नै पर्ने हुन्छ, आज त्रिभुवन विश्वविद्यालय लगायत सबै विश्वविद्यालयहरू भागभन्डामा चलेको छ। त्यहाँ प्राज्ञिक नियुक्ति छैन, राजनीतिक नियुक्ति छ।
छैन।
अनि त्रिवीले राजनीतिक नियुक्ति भएकै कारणमा राजनीति गर्ने कुरा त होइन, विद्यार्थी सङ्गठनले राजनीति गर्ला स्वाभाविक हो। त्रिभुवन विश्वविद्यालय राजनीति गर्न मिल्दैन।
प्राकृतिक थलोमा यसो गर्न
आफू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नगराउने, दोषहरूलाई थप्याउने यो राजनीतिक षड्यन्त्र त्रिवीबाट भइरहेछ। हामी सजग छौँ, हामीले भनिरहेछौँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर, वातावरण बनाऊ, विद्यार्थी सङ्गठनलाई बढाऊ। तिथिमितिका कुरामा पनि नेपाल विद्यार्थी सङ्घले 2-4 दिन तलमाथि हुने कुरामा हामीलाई केही आपत्ति छैन, हामी भाग लिन तयार छौँ। र अर्को कुरा तपाईँलाई एउटा कुरा भन्नै पर्ने हुन्छ, त्रिवी प्रशासन पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउने कुरामा जिम्मेवार हुँदैन।
यहाँहरूको
त्यसको पछाडि एउटा कारण छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदा सङ्गठित विद्यार्थी शक्ति हुन्छ, जसले विद्यार्थी हक हितका लागि आवाज उठाइरह हुन्छ, होइन?
उठाउँछ, विकृति विसङ्गति विरुद्ध प्रहार गरिरहेको
यसले असर कसलाई गर्छ भने त्रिवी प्रशासनलाई आफू मनपरी गर्न पाउँदैन। त्यहाँ विद्यार्थी चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले विद्यार्थी हक हितका लागि आवाज, त्रिवी प्रशासनले आफूले मनपरी गर्न पाउँदैन भन्नाका कारणले सोभिको निर्वाचन रोकिरहेको हुन्छ।
यति धेरै मन परिरहेको चाहिँ त्यहाँ इच्छाचारी छ अहिले
पाइँदैन नि। सोभी भयो भने कहाँ पाइन्छ त? आफूलाई मनपरी गर्नका लागि सोभी निर्वाचन रोक्ने, त्यसको दोष विद्यार्थी सङ्गठनलाई दिने, हामीलाई दिने, यो हामीले त बुझेकै छौँ। तपाईँहरूले पनि बुझ्नु पर्यो, विद्यार्थीहरूले पनि बुझ्नु पर्यो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ, हामी भाग लिन्छौँ, हाम्रो तयारी पुरा भइसकेको छ। तर षड्यन्त्रपूर्वक हामीलाई दोष थोप्याउने, त्रिवीले आफ्नो तयारी नगर्ने जुन भइरहेछ, यसको खिलाफमा हामी छौँ।
14 गते नहुने भइसक्यो। अब अर्को मिति घोषणा गरेर अथवा विद्यार्थीसँग छलफल गरेर चाहिँ गर्न दबाब दिनुहुन्छ यहाँ?
होइन, चाहे यही मितिमा गरोस्, चाहे स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन हुन गर्नका लागि नयाँ मिति तय गर्नुपर्छ, त्यो नयाँ मितिमा गरोस्, हामी निर्वाचनमा भाग लिन्छौँ, हामी निर्वाचन स्वबियू निर्वाचन होस् भन्ने नै चाहन्छौँ।
अब अलिकति राष्ट्रिय राजनीतिकै कुराकानी गरौँ। राष्ट्रिय राजनीति तरङ्गित छ एक प्रकारले।
हजुर
अख्तियारले चाहिँ मुद्दा दायर गरिसकेपछि भ्रष्टाचारसँग सम्बन्धित विद्यार्थी सङ्गठन पनि सडकमा उत्रेको छ यहाँहरू यति बेला।
हजुर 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 हो
विजय कुमारको विजय गच्छदारलाई बचाउनको लागि यहाँहरू लागिरहनु भएको छ।
हजुर, यो कुरा यसरी होइन, हामी त व्यक्तिभन्दा पनि विधि जोगाउन चाहिँ सडकमा आएका हौँ। अब हाम्रो पुस्ता
गच्छदारलाई कारवाही रोक्न हो कि अरूलाई पनि त्यो बालुवाटार जग्गा प्रकरणमा संलग्न सबैलाई कारवाही गर्नको लागि?
हजुर हजुर अहिले निष्पक्ष छानबिन भई यसको निष्पक्ष छानबिन हुनुपर्छ र दोषी उप कारबाही हुनुपर्छ। अहिले अख्तियारले जुन
अदालतमा गइसकेको मुद्दालाई किन विरोध गर्ने, अवरोध गर्ने?
होइन होइन होइन
त्यो त संसद अवरोध गरेर सडकमा आएर त केही हुनेवाला छैन। त्यो त अदालतले प्रमाण छ भने त कारवाही गर्छ, प्रमाण छैन भने निर्दोष ठहर गर्छ।
होइन, अदालतलाई हामीले विश्वास गर्छौँ, अदालतलाई विश्वास नगर्ने भनेको होइन। तर तपाईँले सरसर्ती हेर्नुहोस्, ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको निर्णय हो। मन्त्री परिषदको निर्णयमा प्रमुख भूमिका प्रधानमन्त्रीकै हुन्छ। यहाँ प्रधानमन्त्री जोगिनी, प्रधानमन्त्री उम्किने, अनि एउटा मन्त्री मात्रै फस्ने गर्दाखेरि यो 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 भ्रष्ट
मन्त्रीस्तरीय निर्णय भएको भए मन्त्रीलाई दोष दिनु ठिकै हो, तर मन्त्री परिषदको निर्णय भयो हुनाले मन्त्री परिषदमा प्रधानमन्त्री प्रधान हुन्छन्, प्रधानमन्त्रीले गर्ने।
मन्त्रीलाई दोष दिनुहुन्थ्यो। प्रधानमन्त्रीलाई किन तानिनु भएन?
नीतिगत निर्णयको नाममा चाहिँ दोषीलाई उम्काउने काम गरियो,
यहाँ चाहिँ सुन्नुहोस् एउटा कुरा हेर्नुहोस्, ललिता निवास जग्गा प्रकरण निर्णय एउटाले गरेको छ, जग्गा एउटाको नाममा लाल पूर्जा छ, कारबाही अर्कोले भएको छ। यो त हामी सबैले बुझेकै कुरा हो कि होइन? ल हेर्नुहोस्
नीतिगत निर्णयको नाममा उन्मुक्ति दिन खोजियो,
एकदम। र हामी नेविसङ्घ पनि के चाहन्छ, हाम्रो पुस्ता पनि के चाहन्छ भने भ्रष्टाचारको उन्मूलन हुनुपर्छ। हाम्रो उन्नतिको प्रगतिको बाधकै भ्रष्टाचार हो। हामी किन यति पछि परिरहेको छ भने हाम्रो भ्रष्टाचारै डरलाग्दो छ। यो भ्रष्टाचारको निर्मूल भयो भने मात्रै नेपाल समृद्ध हुन सक्छ, हामीले चाहेको ठाउँमा नेपाललाई पुर्याउन सक्छौँ। यो रोक्नुपर्छ भन्ने कुरामा हो। र हामीले व्यक्ति जोगाउने होइन, अघि पनि भने विधिका लागि लडेका हौँ र यसको स्पष्ट छानबिन भई अब जुन हिसाबले छानबिन भएको छ यसमा हामीलाई चित्त बुझाएको छैन। पारदर्शी हिसाबले छानबिन हुनु पर्यो र दोषी उप कारबाही हुनु पर्यो। यहाँ अहिले के देखाएको छ भने विजय गच्छदार काङ्ग्रेसमा भएकै कारणले दोषी देखाए जस्तो भएको छ। यसको छानबिनबाट सत्य तथ्य सबै कुरा बाहिर आउनु पर्यो। त्यसका लागि हामीले सडक सङ्घर्ष गरे हो। र अर्को कुरा म यहाँ भन्न चाहन्छु चाहिँ जुन हिसाबले यो सरकारले चाहिँ संवैधानिक निकायहरूलाई छायामा राखेको छ, यो चाहिँ षड्यन्त्रको हो। यसले लोकतन्त्रलाई जीवित अहिले प्रभावमा परेर काम गरिरहेछ।
सरकारको दबावमा पर्यो, प्रभावमा पर्यो,
यो कुराको पनि हामी विरोधी छौँ। र यो चाहिँ ललिता निवास जग्गा प्रकरणमा स्पष्ट कुरा नआउन्जेलसम्म र सत्य तथ्य बाहिर नआउन्जेल हामी आन्दोलित हुने कुरा त रहि नै रहेको हो, होइन। र अर्को कुरा, जसरी सरकार प्रस्तुत भएको छ, काङ्ग्रेस भएकै नाममा मुद्दा लगाउने हो भने मुद्दा लगाएर काङ्ग्रेस त सिद्धिँदैन, होइन। काङ्ग्रेस त धेरै ठुलो शक्तिहरूसँग लडेर यहाँसम्म आएको शक्ति हो नि। अब काङ्ग्रेसलाई का नेताहरूलाई मुद्दा लाउँदैमा काङ्ग्रेस सिद्धिँदैन। काङ्ग्रेस जोगाउनका लागि पनि यो हाम्रो आन्दोलन हो, यो काङ्ग्रेस जोगाउन लागि। तर धेरै कुरा जोडिया छ यसमा, धेरै कुरा जोडिया छ। सार्वजनिक हुनु पर्यो, दोषीलाई कारबाही हुनु पर्यो, अहिले पनि सबैलाई कारबाही हुनु पर्यो।
संलग्न जो सबैलाई छानबिन गर्नु पर्यो,
यो जो छानबिन गरिरहेछ, मुद्दा दायर गरिरहेछ, यो पूर्ण छैन। यसमा हामी सङ्घर्ष सबै आउनुपर्छ, सबै तानिनुपर्छ।
माधव नेपालदेखि बाबुराम भट्टराईसम्म सबैलाई छानबिन गर्नु पर्यो,
अब विजय गच्छदार दोषी हुनुहुन्छ भने उहाँलाई पनि कारबाही गर्नुपर्छ।
कारवाही गर्नु। हुन्छ, समय संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ काङ्ग्रेस भातृ संगठन, काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघको अबको आउँदो महाधिवेशन, विद्यार्थीका एजेन्डा के छन्, विद्यार्थीका समस्या चुनौती के छन् र कसरी विद्यार्थी संगठनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् समाधानका लागि भन्ने विषयमा छलफल गर्यौं। कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपाल विद्यार्थी संघ नेवी संघका महामन्त्री दीपक भट्टराई। कार्यक्रमको समय सकिएको छ, हामी सबै बिदा हुन्छौँ। नमस्कार।